नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अनुसार नेपालमा कुल जनसङ्ख्याको 25% अर्थात् 75 लाख जनता मुटु रोगी भएको अनुमान गरिएको छ। नेपालमा करिब 30% वयस्कलाई उच्च रक्तचाप छ, 20%लाई कोलेस्ट्रोल छ, 10%लाई मधुमेह छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्ममा विश्वभर मुटु रोगबाट ज्यान गुमाउनेको संख्या वर्षेनी 2.5 लाख पुग्ने अनुमान गरेको छ। आम मानिसमा मुटु रोग भन्नासाथ हृदयघात र हार्ट फेल भन्ने भ्रम छ, तर मुटुका अन्य थुप्रै रोगहरू हुन्छन्। कुनै केटाकेटीलाई जन्मजात मुटु रोग लागेको हुन सक्छ। डाक्टरहरूका अनुसार भोजनमा भिटामिन र अन्य आवश्यक पोषण तत्त्वको कमी भएमा पनि जन्मजात मुटु रोग लाग्ने सम्भावना रहन्छ। मुटु रोगमध्ये हृदयघातलाई मानव मृत्युको प्रमुख कारण मानिँदै आएको छ। मुटुमा रक्तनली विभिन्न कारणबाट कोलेस्ट्रोल जमेर साँघुरो हुने गर्छ। यसका कारण मुटुमा रगतको प्रवाह अवरोध उत्पन्न हुन्छ। मुटुका मांसपेशीहरूमा पर्याप्त मात्रामा ग्लुकोज र अक्सिजन पुग्दैन। बिस्तारै कोरोनरी रक्तनली पुरै बन्द हुने र रगतको प्रवाह पनि पुरै बन्द भई मुटुमा ऊर्जाको आपूर्ति ठप्प हुन्छ। मुटुमा ग्लुकोज र अक्सिजन आपूर्ति नभएपछि मुटुको मांसपेशी क्षतिग्रस्त हुन थाल्छ र यसले काम गर्न छाड्छ। यो अवस्थालाई हृदयघात भएको मानिन्छ। हृदयघात भएका व्यक्तिले समयमै उपचार नपाए तत्काल मृत्यु हुन सक्छ। त्यस्तै मुटु रोगमध्ये उच्च रक्तचाप पनि एक खतरनाक रोग हो। स्वस्थ मानिसमा रक्तचाप 120 र 80 मिमी मर्करी वा सोभन्दा कम हुनुपर्छ। रक्तचाप 140 र 90 भन्दा बढी भयो भने यसलाई रक्तचाप मानिन्छ। रक्तचाप बढी भएमा नलीहरूलाई बढी तन्कन गई फुट्न सक्छन्। हार्ट फेल पनि मुटुको डरलाग्दो रोग हो। अधिकांश मानिस दम बढ्ने बित्तिकै फोक्सोमा खराबी आएको सोच्दछन्। दमको सम्बन्ध फोक्सोसँग मात्र नभई मुटुसँग पनि हुन्छ। मुटु रोग र अत्याधिक मोटोपनका बीच ठूलो सम्बन्ध रहेको छ। तौलमा हुने वृद्धिले मुटु रोगको खतरालाई बढाउँछ। यस्तो अवस्थामा हृदयघात, उच्च रक्तचापको समस्या बढ्छ। मोटोपनले रगतमा खराब कोलेस्ट्रोलको मात्रा बढ्ने र यसले मुटुमा भएको धमनीलाई साँघुरो पारी हृदयघात गराउने भएकोले पनि तौल घटाउन चिकित्सकले सुझाव दिने गर्छन्। मुटु स्वस्थ बनाउन रातो मासु नखान विज्ञहरूले बताउँदै आएका छन्। धुम्रपान तथा मद्यपान सेवन नगर्ने, चिल्लो पिरो बोसो भुटेका तारेका खानेकुरा नखाने, सकभर मासु कम खाने, सागपात खाने र दैनिक व्यायाम गर्ने हो भने मुटु रोगबाट बच्न सकिने चिकित्सकको भनाइ छ।
अर्को उच्च रक्तचापलाई हुन नदिन या ब्लड प्रेसरलाई नियन्त्रण गर्ने मैले बुझेको र रिसर्चले प्रमाणित गरेको अहिलेसम्मको सबभन्दा इफेक्टिभ तरिका भनेको यो वाकिङ गर्नु हो। सामान्य व्यक्तिले 30 मिनट प्रतिदिन वाकिङ गर्नुपर्छ भने यदि तपाईँको रक्तचाप बोर्डरमा छ भने तपाईँ कम्तीमा 1 घन्टा, 1.5 घन्टा, कहिलेकाहीँ 2 घन्टासम्म पनि तपाईँ यदि स्पिडमा 6 किलोमिटरको पर आवरको स्पिडमा यदि हिँड्नुभयो भने तपाईँको रक्तचाप नियन्त्रणमा आउँछ।
त्यस्तै जङ्क फुड रोक्ने, सहरमा पर्याप्त मात्रामा खुल्ला स्थान बनाउने, प्रदूषण रोक्ने, रेस्टुरेन्ट फास्ट फुडलाई रोक्ने, वडा वडामा रक्तचाप सुगर जाँचको व्यवस्था गर्ने हो भने मुटु रोग लाग्नबाट धेरैलाई जोगाउन सकिन्छ। त्यस्तै अत्याधिक नुनको सेवनले पनि रक्तचाप बढाउने र मुटु रोगको खतरा बढाउने हुँदा नुनको मात्रा घटाउने, दैनिक 20 मिनट मात्रै भए पनि पसिना आउने गरी हिँड्ने गर्दा पनि मुटुलाई स्वस्थ राख्न सकिन्छ। मुटु स्वस्थ राख्न तनावरहित हुन पनि डाक्टरहरूको सुझाव छ। तनावले मुटुसँग सम्बन्धित विभिन्न रोग उत्पन्न हुन्छ। तनाव दिने हर्मोन कोर्टिसोलले अस्वस्थ हार्ट एट्याक वृद्धि गरी मुटुको समस्याको खतरा बढाउँछ। उक्त रक्तचाप तथा सुगरको समस्यालाई मानिसले खानपान र व्यवहारबाट परिवर्तन गर्न सक्छन्, तर जन्मजात जिनमै रोगको जोखिम छ भने त्यो परिवर्तन गर्न सकिँदैन। मुटु रोग विलासी जीवन, मोटोपन, उक्त रक्तचाप, अस्वस्थ खानपिनका कारण धेरै देखिन थालेकाले यसलाई मानिस आफैले नियन्त्रणमा ल्याउन सक्छन्।
यदि तनावलाई हाम्रो लाइफस्टाइलमा घरभित्र, घर बाहिर, अफिसमा कति तनावको हामी सामना गर्नुपर्छ प्रत्येक दिन, यो तनावलाई कुनै ढङ्गले यदि मैले नियन्त्रण गर्न सकेँ भने मेरो ब्लड प्रेसर पक्कै नै घट्छ भने यो कुरा चाहिँ आफ्नो जीवनशैलीमा आउनु पर्यो।
प्रत्येक दिन 40 देखि 50 मिनट व्यायाम, योग अभ्यास आदिले मुटुको समस्याबाट बचाउँछ। यसका अतिरिक्त सरकारले सेवाको विस्तारसँगै जनस्वास्थ्य सम्बन्धी चेतना र नियमित व्यायाम परीक्षणको व्यवस्था मिलाउनुपर्छ।